नम्बर 2 को वडा अध्यक्षको उम्मेद्वार हो। मेरो नाम होमप्रसाद गौतम हो। हामी यो जुन हुन गइरहेको वैशाख 30 गतेको निर्वाचनका लागि घर दैलो कार्यक्रममा उत्साहजनक र उत्साहपूर्वक जनताको उपस्थिति रहेको छ र जनताले के चाहिरहेका थिए भने हिजोका दिनमा नेपाली काङ्ग्रेसले यो वडामा जितेको थियो र नेपाली काङ्ग्रेसले जनताका भावना अनुसार, जनताका चाहना अनुसार र बाटाघाटा र जनताका समस्याहरूलाई समाधान गर्न नसकेको हुँदा यसपालि चाहिँ नेकपा एमालेलाई नै मतदान गर्नुपर्छ र नेकपा एमालेलाई जिताइयो भनेदेखि जनताका समस्याहरू, बाटाघाटाहरू र हरेक योजनाहरू नेकपा एमाले ल्याउन सक्छ र यो एमालेलाई जिताइयो भनेदेखि हाम्रो यो गाउँमा केही विकासका आयामहरू पनि आउँछन् र जनताले सुखको सास फेर्न पनि पाउँछन्, जनताका समस्याहरू पनि समाधान हुन्छन् भन्ने खालका अभिप्रायहरू उहाँहरूले उत्साहपूर्वक तरिकाको घरमा जाँदाखेरि, घर दैलो कार्यक्रममा जाँदाखेरि त्यस्तो किसिमको आभास पायौँ। त्यसैले गर्दाखेरि हाम्रो निश्चित छ नेकपा एमाले यसपालि बराह नगरपालिकाभरि नै र यो 2 नम्बर वाडामा अत्यधिक बहुमतले जितिन्छ भन्ने पूर्ण आशाका साथ यो बनाइराख्न चाहन्छु। के कुरा आयो भनेदेखि हिजो पनि नेकपा एमाले जितेको ठाउँ थियो, एमाले केही गरेन र अब काङ्ग्रेसले गर्छ। काङ्ग्रेसको एउटा बौद्धिक क्षमता भएको मान्छे, काङ्ग्रेसको विद्वान उठेका छन्, मास्टर उठेका छन्, उनले चाहिँ सबै जनताका समस्याहरू पनि गर्छन्, बाटाघाटाहरू पनि सबै बनाउँछन्, खानेपानीदेखि लिएर विद्युत, शिक्षा सबै जनचेतनामूलक कार्यक्रमहरू पनि ल्याउँछन् र जनताका घरमा र बस्ती बस्तीमा सबैलाई समस्याको समाधान गरेर जाने र स्वास्थ्यका हिसाबले पनि उनीहरूलाई बिमा गराउने, त्यस पछाडि जनताका समस्या भएका बेलामा समाधान गर्नका लागि हरेक कुराहरूमा जुन अपेक्षा राखेका थिए त्यो हुन सकेन। के हो त भन्दाखेरि छुटफिट रूपमा मात्रै काम गरे, उनले जित्ने काम गरे, पहिले आश्वासन मात्रै दिने काम भयो र जनताका समस्याहरू समाधान गर्ने पाटोतिर गएनन्। त्यसैले गर्दाखेरि यसपालि जनताले के भन्दैछन् भनेदेखि हिजो हरिकृष्ण भट्टराईलाई नेपाली काङ्ग्रेसलाई जिताएर पठायौँ, आज उसले केही पनि नगरेको हुँदाखेरि अबका दिनमा नेकपा एमाले जितेपछि तपाईँलाई हामी जिताउँछौँ, तपाईँले जितेपछि जनताका यी बाटाघाटादेखि लिएर हामीहरूका समस्याहरू समाधान गर्नका लागि र हाम्रा समस्यामा सधैँभरि जुझ्नका लागि र सिँचाइका लागि, स्वास्थ्यको लागि, खानेपानी, शिक्षा, खानेपानी यी समस्या समाधान गर्नका लागि तपाईँलाई अग्रिम रूपले त्यसमा लागि पर्नका लागि भनेर जनताले सुझाव राखेका छन्। ती जनताका सुझाव र सबै राजनीतिक पार्टीका नेताहरू र त्यहाँका बुद्धिजीवीहरू र भद्र भलादमीहरूलाई राखेर जनताका समस्याहरूलाई बुझेर र जनतामा के काम गर्नुपर्ने हो, जनताको माग के छ, त्यही अनुसारले काम गर्नका लागि प्रतिबद्धता हुँदै नेकपा एमाले हिजोका दिनलाई नगरेका कामलाई पूर्ण रूपमा बाटाघाटादेखि लिएर सबै कुराहरू गर्ने एउटा अठोटका साथ हामी नेकपा एमालेको उम्मेद्वार भएर उम्मेदवारी दिएका छौँ। त्यसैले जनताको भावना के छ भनेदेखि यसपालि काङ्ग्रेसको जस्तो होइन, नेकपा एमाले आमूल परिवर्तन गर्ने दिशातिरमा र जनताको समस्यामा सधैँभर लाग्नुपर्छ भन्ने खालको उहाँहरूको सल्लाह र सुझाव आएको छ। त्यसै।